विद्याको कारणले गर्दा आज हामी पढ्न पाएका छौँ। विद्याकै कारण गर्दा पाइलट, इन्जिनियर, शिक्षक, पुलिस बनेका छन्। म विद्याभन्दा धन ठुलो भन्न सक्दिनँ महोदय, किनभने विद्या भनेको मानवलाई सही मार्ग ल्याउने एउटा बाटो हो। विद्याबाट मानवलाई कुनै पनि कार्य गर्न सजिलो हुन्छ। धनभन्दा विद्या ठुलो, किनभने धनले केही गर्न सकिँदैन। धन देखाउने रूप मात्र हो। धन अहिले त पछि छैन, विद्या भनेको त जीवनभरि। धन्यवाद सञ्चालक सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ हातमा कापी कलम लिएर खटिनुभएका निर्णायक मण्डल, गुरुवर्ग, समय पालक र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई दिपेश विष्टको तर्फबाट न्यानो न्यानो नमस्कार। आज मिति 2022 साल 8 महिना 12 गते हुने गरेको यस श्री शक्ति आधारभूत विद्यालय बाल विवाह प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। आजको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो भन्ने विषय बारेमा भन्न गइरहेको छु। विद्या भनेको विद्यालयबाट कुनै ज्ञान लिनु नै विद्या हो। विद्या विद्यार्थी जीवनको सुनौलो बाटो हो। विद्याले नै विद्यार्थीलाई आफ्नो लक्ष्यमा पुर्याउँछ। विद्या नभएको मानिस एक पशु जस्तै हुन्छ। विद्या विद्यार्थी जीवनको महत्त्वपूर्ण चिज हो। धनभन्दा विद्या ठुलो, किनभने विद्याको कारणले गर्दा आज हामी पढ्न पाएका छौँ। विद्याकै कारण गर्दा पाइलट, इन्जिनियर, शिक्षक, पुलिस बनेका छन्। म विद्याभन्दा धन ठुलो भन्न सक्दिनँ महोदय, किनभने विद्या भनेको मानवलाई सही मार्ग ल्याउने एउटा बाटो हो। विद्याबाट मानवलाई कुनै पनि कार्य गर्न सजिलो हुन्छ। धनभन्दा विद्या ठुलो, किनभने धनले केही गर्न सकिँदैन। धन देखाउने रूप मात्र हो। धन अहिले त पछि छैन, विद्या भनेको त जीवनभरि रहिरहने एक प्रकारको ज्ञान हो। यी विद्याकै कारण गर्दा मान्छेले सही के गलत छुट्याउन सकेका छन्। धन त हातको मैला सुनको थैला, हातको मैला सुनको थैला के